हजुरले इन्ट्रोड्युस गर्नुहुन्छ कि प्रभु, के भन्नुहुन्छ त पहिला?
आज हामी भागवत गीताको निरन्तर वाचन अध्ययनको श्रृङ्खला, छलफलको श्रृङ्खलाको आज हामी 9 श्रृङ्खलामा छौँ। आज हामीले सुरुमा परिचय, पहिलो अध्याय सबै सक्यौँ। आज हामी दोस्रो अध्याय छौँ, जहाँ चाहिँ गीताको मूल सार संक्षेपको बारेमा छ। देह, आत्मा, परमात्मा सबै कुराहरू, अर्जुनका कन्फ्युजनहरूलाई कसरी कृष्णले ह्यान्डल गर्नुहुन्छ, कसरी गाइड गर्नुहुन्छ, थुप्रो कुराहरू छ। त्यो च्याप्टरको गहिराइमा हामी 2-3 चरणमा जानेछौँ। पहिलो चाहिँ केही कुराहरू श्लोकाहरू उच्चारण गर्ने, त्यसको ट्रान्सलेसन र त्यसको अझै इनडेप्थ त्यसको भाव अनुवाद, त्यो कुराहरू हेर्नेछौँ र सँगसँगै हामी अन्तमा चाहिँ समरी गरेर अलग एक सेसन पनि सुरु गर्न सक्छौँ। ल, आजको सेसन हामी सुरु गर्छौँ। केही इनिसिएसन।
ल, ओम ज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्त वृंद। हरे कृष्ण हरे कृष्ण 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे। हरे कृष्ण। कृष्ण माताजी, हजुरले
हुन्छ। आज अब इप्सा माताजीले सुरु गर्नुहुन्छ। हामी श्लोका वाचन, त्यसको इमिडिएट ट्रान्सलेसन, त्यसको तात्पर्य हामी सर र रोटेसनमा वाचन गर्नेछौँ। अन्तमा हामी समय मिलेछ भने थोरै यी श्लोकाहरूको समरी पनि जोड्ने प्रयत्न गर्नेछौँ। हुन्छ इप्सा माताजी।
ओके, अध्याय 2, गीताको सारसंक्षेप। सञ्जय उवाच। तथा कृपया विष्टम श्रुपूर्णकुलेक्षणं विषीदन्तमित वाक्यमुवाच मधुसूदन। सञ्जय उवाच, सञ्जयले भने, तम अर्जुनलाई, तथा यसरी, कृपया करुणाद्वारा, आविष्टम अभिभूत।
माताजी सरी, तलको डाइरेक्ट सिधै ट्रान्सलेसन पढे हुन्छ, त्यो एक एक शब्दको नगरिकन।
हुन्छ। सञ्जयले भने, करुणाले भरिएका, शोकले व्याकुल भएका, आँखाभरि आँसु लिएका अर्जुनलाई देखेर मधुसूदन कृष्णले निम्नलिखित शब्दहरू भन्नुभयो। तात्पर्य, भौतिक करुणा, शोक र आँसु यी सबै आत्माको अज्ञानका चिन्हहरू हुन् र सनातन आत्माप्रतिको करुणा नै आत्मा साक्षात्कार हो। यस श्लोकमा मधुसूदन शब्द महत्त्वपूर्ण छ। भगवान श्री कृष्णले मधु नामक असुरलाई वध गर्नुभएको थियो। अर्जुनले यस समय आफूलाई कर्तव्यबाट विमुख गराउने अज्ञान रूपी असुरलाई पनि भगवान श्री कृष्णले नै मारिदिए हुन्थ्यो भन्ने चाहेका छन्। करुणा यहाँ गर्नु पर्दछ भन्ने कुरा कसैले जान्दैनन्। पानीमा डुबिरहेको मानिसको वस्त्रप्रति करुणा गर्नु मूर्खता हो। अज्ञानका सागरमा डुबेकालाई तिनको बाहिरी लुगा वा स्थूल शरीरको रक्षा गरेर मात्र बचाउन सकिँदैन। जसले यो कुरा बुझ्दैन र बाहिरी शरीरका लागि चिन्ता गर्दछ, त्यसलाई शूद्र भनिन्छ र त्यसको शोक अनावश्यक हो। अर्जुन क्षत्रिय थिए। उनीबाट यस्तो व्यवहारको आशा गरिएको थिएन। भगवान श्रीकृष्णले अज्ञानी मानिसहरूको शोकलाई नष्ट गर्न सक्नुहुन्थ्यो र त्यही उद्देश्यका लागि उहाँले भागवत गीता गाउनुभएको हो। यो अध्यायले हामीलाई भौतिक शरीर र आध्यात्मिक आत्माको विश्लेषणात्मक अध्ययनद्वारा आत्मा साक्षात्कार गर्ने उपदेश दिन्छ। यसको व्याख्या स्वयं भगवान श्रीकृष्णले नै गर्नुभएको छ। आसक्ति रहित भएर निष्काम भावले कर्म गर्नेलाई र सही आत्मबोधको स्थितिमा स्थिर भएकाहरूलाई यो साक्षात्कार सम्भव छ। श्री भगवानुवाच। कुत्सत्व कस्मलमिद विषमे समुपस्थितम् अर्जुन अनार्युजुष्टमस्वर। हरे कृष्ण, कति लामो यो त आएन मलाई भन्नु।
स्वर्गीय होइन?
अनार्युजुष्ट स्वर्गीय मकीर्ति कर्मर्जुन। श्री भगवानले भन्नुभयो, प्रिय अर्जुन, तिमीमा यी खिन्नताहरू कसरी आए? जीवनको मूल्य बुझ्ने मानिसका लागि यी कुराहरू सुहाउँदैनन्। यसबाट न स्वर्गीय लोकहरूको प्राप्त हुन्छ, न राम्रो कृति नै रहन्छ। तात्पर्य, श्रीकृष्ण र भगवानमा भिन्नता छैन। त्यसैले गीताभरि श्रीकृष्णलाई भगवान भनिएको छ। भगवान परिपूर्ण र परम सत्य हुनुहुन्छ। ज्ञानका तीन आवश्यक अवस्थामा परम सत्यको अनुभव हुन्छ। 1. सर्वव्यापक निराकार आत्मा वा ब्रह्मा। 2. परमात्मा वा समस्त जीवात्माका हृदयमा विद्यमान तत्व र 3. भगवान श्रीकृष्ण। भागवत गीता 1.2.11 मा परम सत्य सम्बन्धी यो धारणालाई यसरी व्याख्या गरिएको छ। वदन्ति तत्त्वविदस्तत्त्व यज्ञानमुदयं ब्रह्मेति परमात्मेति भगवानिति शब्द्यते। परम सत्यका ज्ञाताहरूले तीन अवस्थामा परम सत्यको साक्षात्कार गर्दछन् र यी तिनै अवस्थामा कुनै भिन्नता छैन। परम सत्यका यी तीन अवस्थालाई ब्रह्मा, परमात्मा तथा भगवान भनिएको छ। यी तीन किसिमका दिव्य पक्षहरूलाई सूर्यको उदाहरणद्वारा स्पष्ट पार्न सकिन्छ। सूर्यका तीन प्रकाश सूर्य धरातल, स्वयं सूर्यलोक गरी तीनवटा भिन्न भिन्न पक्षहरू हुन्छन्। सूर्यका प्रकाशको मात्रै अध्ययन गर्ने व्यक्तिलाई नवसिकारु वा प्राथमिक स्तरको विद्यार्थी भनिन्छ। जसले सूर्य सतहलाई बुझ्दछ त्यसलाई अलि अगाडि बढेको मानिन्छ र सूर्य लोकभित्रै प्रवेश गर्न सक्ने विद्यार्थीलाई उच्च कोटि मानिन्छ। सूर्यको प्रकाश यसको विश्वव्यापकता र निराकार प्रकृतिको अखण्ड तेजको मात्र अध्ययन गर्नेहरूलाई परम सत्यको भ्रम स्वरूपको मात्र साक्षात्कार गर्न सक्ने व्यक्तिसँग तुलना गर्न सकिन्छ। जो व्यक्ति त्यो भन्दा अलि बढी जानेको हुन्छ वा जसले सूर्य बिम्बका बारेमा जानेको छ, त्यसको तुलना भगवानको परमात्मा स्वरूपलाई जान्ने व्यक्तिसँग गर्न सकिन्छ र सूर्यलोकको हृदयमै प्रवेश गर्न सक्ने विद्यार्थीको तुलना परम सत्य स्वरूप स्वयं भगवानको अनुभव गर्ने व्यक्तिसँग गर्न सकिन्छ। अतः यसरी परम सत्यको अध्ययनमा संलग्न हुने सबै विद्यार्थीको अध्ययनको विषय एउटै भए पनि परम सत्यको भगवान स्वरूपलाई साक्षात्कार गर्ने भक्त वा अध्यात्मवादी नै सर्वश्रेष्ठ अध्यात्मवादी हुन्। सूर्यको प्रकाश, सूर्यको बिम्ब र सूर्यलोकको आन्तरिक वस्तुलाई एक अर्काबाट अलग गर्न सकिँदैन। तैपनि यी तीन अवस्थाको भिन्दा भिन्दै अध्ययन गर्ने विद्यार्थीहरू एउटै श्रेणीका वा समान स्तरका हुँदैनन्। व्यासदेवका पिता पराशर मुनिले संस्कृत शब्द भगवानको व्याख्या गर्नुभएको छ, जोसँग समस्त धन सम्पत्ति, सम्पूर्ण शक्ति, सम्पूर्ण यश, सम्पूर्ण सुन्दरता, सम्पूर्ण ज्ञान र सम्पूर्ण त्याग छ, त्यो परम पुरुषलाई भगवान भनिन्छ। यस्ता धेरै मानिसहरू छन् जो कोही अति धनी छन्, कोही अति शक्तिशाली छन्, कोही अत्यन्त सुन्दर छन्, कोही अति विख्यात छन्, कोही अति विद्वान छन्, कोही अत्यन्त विरक्त पनि छन्। तर कसैले पनि पूर्ण रूपले मसँग सम्पूर्ण धन, सम्पूर्ण शक्ति आदि छन् भन्न सक्दैनन्। एकमात्र भगवान श्रीकृष्णले यस्तो दावी गर्न सक्नुहुन्छ, किनभने उहाँ स्वयं भगवान हुनुहुन्छ। ब्रह्माजी, शिवजी र नारायण आदि कुनै पनि जीव श्रीकृष्ण समान पूर्ण ऐश्वर्यशाली छैनन्। त्यसैले ब्रह्म संहितामा स्वयं ब्रह्माजीले श्रीकृष्णलाई भगवान भन्नुभएको छ। न कोही श्रीकृष्ण भन्दा ठुलो छ, न कोही श्रीकृष्ण समान नै छ। गोविन्दका नामले पनि चिनिनुहुने भगवान श्रीकृष्ण सबै कारणहरूका पनि परम कारण आदि पुरुष हुनुहुन्छ। ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्वकारण कारणम। भगवानका केही गुणहरूले युक्त भएका धेरै व्यक्तिहरू संसारमा छन्, तर श्रीकृष्ण परम पुरुष हुनुहुन्छ, किनभने उहाँभन्दा अधिक र उहाँ समान कोही छैनन्। उहाँ परम पुरुष हुनुहुन्छ। उहाँको शरीर नित्य छ, ज्ञानमय छ र आनन्दमय छ। उहाँ नै समस्त कारणहरूका पनि कारण आदि पुरुष भगवान गोविन्द हुनुहुन्छ। श्रीमद् भागवतम पनि भगवानका धेरै अवतारहरूको सूची छ, तर श्रीकृष्णलाई मूल भगवान भनिएको छ र उहाँबाटै धेरै धेरै अवतारहरू र भगवानका धेरै रूपहरूको विस्तार हुन्छ। भनिएको छ, यते चास्कला पुंसः कृष्णस्तु भगवान स्वयं इन्द्रियव्याकुलो लोकमृडयन्ति युगे युगे। यहाँ प्रस्तुत गरिएको भगवानका अवतारहरूको सूची या भगवानका अंश कला हुन् या पूर्ण कला, तर श्रीकृष्ण स्वयं भगवान हुनुहुन्छ। अतः श्रीकृष्ण नै मूल भगवान हुनुहुन्छ र उहाँ नै परम सत्य, परमात्मा र निराकार ब्रह्म दुवैका स्रोत हुनुहुन्छ। स्वयं भगवानको उपस्थितिमा अर्जुनले आफ्ना मानिसहरूका लागि शोक गर्न अवश्य नै शोभनीय होइन। त्यसैले भगवान श्रीकृष्णले यहाँ कुतः शब्दद्वारा आफ्नो आश्चर्य प्रकट गर्नुभएको हो। आर्यका रूपमा प्रसिद्ध यस्ता सुसभ्य श्रेणीका मानिसहरूबाट यस किसिमको कल्मषयुक्त आचरणको कहिल्यै आशा राखिँदैन। जो व्यक्ति आध्यात्मिक अनुभूतिका आधारमा सभ्य भएका छन्, जो जीवनको मूल्य जान्दछन्, तिनलाई नै आर्य भनिन्छ। जो व्यक्ति जीवनको भौतिकवादी दृष्टिकोणबाट सञ्चालित छन्, जसलाई परमात्मा, विष्णु वा भगवानको साक्षात्कार नै जीवनको लक्ष्य हो भन्ने कुराको जानकारी छैन, जो भौतिक प्रकृतिको बाह्य स्वरूपद्वारा मोहित हुन्छ, जसलाई मुक्ति भनेको के हो थाहा छैन र जसलाई भौतिक बन्धनबाट मुक्त हुने ज्ञान छैन, त्यस्ता व्यक्तिहरूलाई अनार्य भनिन्छ। अर्जुन क्षत्रिय थिए। उनी युद्धलाई अस्वीकार गरेर आफ्ना निर्धारित कर्तव्यबाट विचलित हुँदै थिए। यस किसिमको कायरतापूर्ण कार्य अनार्यहरूले मात्र गर्न सुहाउँदछ। यसरी आफ्नो निर्धारित कर्तव्यबाट हुने विचलनले आध्यात्मिक जीवनको प्रगति सहायता पुर्याउँदछ, न यसबाट सांसारिक ख्याति नै पाउन सकिन्छ। आफन्तहरूका लागि अर्जुनले देखाएको यो तथाकथित करुणालाई भगवान श्रीकृष्णले समर्थन गर्नुभयो।
हुन्छ माताजी, अब अर्कोले रोटेसन। परमेश्वर प्रभु हजुरले।
हस् प्रभु। कलैम्य मा सम गम पार्थ नैतत्युपधते क्षुद्र हृदय दुर्बलय त्यक्तोस्थित्य परन्तप। हे पृथापुत्र अर्जुन, नामर्द नबन, तिमी जस्तो वीरलाई यो शोभा दिँदैन। हे शत्रु दमनकर्ता, हृदयको क्षुद्र दुर्बलतालाई त्यागेर युद्ध गर्न उठ। तात्पर्य, यहाँ अर्जुनलाई पार्थ पृथा पुत्र भनेर सम्बोधन गरिएको छ। पृथा कृष्णका पिताजी वासुदेवकी बहिनी थिइन्। अत अर्जुनसँग कृष्णको रगतको नाता थियो। यदि क्षत्रियको छोरो युद्ध गर्न मान्दैन भने त्यो नाम मात्रको क्षत्रिय हो र ब्राह्मणको छोरो अपवित्र कार्यमा लाग्छ भने त्यो नाम मात्रको ब्राह्मण हो। त्यस्ता क्षत्रिय र त्यस्ता ब्राह्मण पुत्रहरू आफ्ना बाबुहरूका अयोग्य सन्तान हुन्। अत कृष्णले अर्जुनलाई एउटा अयोग्य क्षत्रिय सन्तति भनेको देख्न चाहनु हुन्न थियो। अर्जुन कृष्णका घनिष्ठ मित्र थिए तथा कृष्णले प्रत्यक्ष रूपले रथमा अर्जुनलाई मार्गदर्शन गरिरहनु भएको थियो। यति हुँदाहुँदै पनि यदि अर्जुनले लडाइँ गरेनन् भने उनी बडो निन्दनीय हुने थिए। त्यसैले कृष्णले भन्नुभयो, यस्तो प्रवृत्ति अर्जुनलाई सुहाउँदैन। अत्यन्त आदरणीय भीष्म र आफ्ना इष्ट मित्रहरूप्रतिको उदार दृष्टिकोणका कारणले युद्धभूमि परित्याग गर्ने तर्क अर्जुनले पेश गर्दछन्। तर कृष्णले यस किसिमको उदारतालाई केवल हृदयको दुर्बलता मात्रै मान्नुहुन्छ। कुनै पनि शास्त्रले यस्तो मिथ्या उदारताको समर्थन गर्दैनन्। त्यसैले कृष्णका अगाडि अर्जुनले यस प्रकारको उदारता र तथाकथित अहिंसाको परित्याग गरिदिनुहुन्छ। अर्जुन उवाच कथम भीष्म मह सङ्ख्ये द्रोण च मधुसूदन ईशुवि प्रतियोग्यस्यामि पुर्जार्वा वरिसूदन। अर्जुनले भने, हे शत्रु हन्ता, हे मधुसूदन, मैले कसरी युद्ध भूमिमा भीष्म र द्रोण जस्ता पूजनीय व्यक्तिहरूमाथि बाणको प्रतिप्रहार गरौँ? तात्पर्य, पितामह भीष्म र गुरु द्रोणाचार्य जस्ता आदरणीय अग्रजहरू सर्वदा पूजनीय छन्। यदि उनीहरूले आक्रमण गर्दछन् भने पनि आफूले उनीहरूमाथि प्रति आक्रमण गर्नु हुँदैन। यो एउटा सामान्य शिष्टाचार हो। अरू त के कुरा, गुरुजनहरूसँग वाक युद्ध गर्नु पनि राम्रो हुँदैन। यदि उनीहरूले कहिलेकाहीँ कडा व्यवहार गरे भने पनि आफूले उनीहरूप्रति त्यस्तो कडा व्यवहार गर्नु हुँदैन। यस्तो जान्दा जान्दै अर्जुनले उनीहरूमाथि कसरी बाण प्रहार गर्न सक्दथे? के कृष्णले आफ्ना हजुरबुबा उग्रसेन तथा गुरु सान्दीपनि मुनिमाथि कहिले आक्रमण गर्न सक्नुहुन्छ? यिनै र यस्तै केही तर्कहरू अर्जुनले कृष्णका सामु राखे। गुरुन् हत्वा हि महानुभावान् श्रेयो भोक्तु भैक्ष्म्यपीह लोके हत्वार्थ कामास्तु गुरुनिहैव भुञ्जीय भोगान रुधिर प्रदिधान। ठुला महानुभाव गुरुजनहरूलाई मार्नुभन्दा बरु यो संसारमा भिख मागेर बाँच्नु राम्रो हो। सांसारिक लाभका इच्छुक भए पनि उनीहरू मेरो गुरुहरू हुन्। यदि उनीहरूलाई मारिन्छन् भने हामीले भोग गर्ने हरेक वस्तु रगतले मुछिएको रक्तरञ्जित हुनेछ। तात्पर्य, शास्त्रको कथन अनुसार निन्दनीय कार्यलाई संलग्न रहेका र विवेक हराएका गुरुहरूलाई त्यागिदिए पनि हुन्छ। दुर्योधनबाट आर्थिक सहायता लिइरहेका हुनाले भीष्म र द्रोण उसको पक्षमा लाग्न बाध्य थिए। हुन त केवल आर्थिक सहायता पाएकै कारणले उनीहरूले त्यसो गर्नु हुँदैन थियो। यस्तो परिस्थितिमा उनीहरूले गुरुको मर्यादा गुमाएका थिए। यति हुँदाहुँदै पनि उनीहरूलाई अर्जुनले गुरु नै मानिरहेका थिए र उनीहरूलाई मारेर भौतिक उपलब्धिहरूको भोग गर्नुको अर्थ अर्जुनका विचारमा रगतले मुछिएको अवाञ्छित वस्तुको भोग गर्नु हो। न चैतद्विदं कतरन्नो गरियो यद्वा जयेम यदि वा नो जयेयु यानेव हत्वा न जिजीविषाम स्तेवस्थिता प्रमुखे धार्तराष्ट्रा। हामीले उनीहरूलाई जिते राम्रो हुने हो कि उनीहरूले हामीलाई जिते राम्रो हुने हो, यो पनि हामीलाई थाहा छैन। हामी जुन धृतराष्ट्रका छोराहरूलाई मार्न चाहँदैनौँ तिनीहरू नै अहिले हाम्रा अगाडि युद्धभूमिमा उभिरहेका छन्। तात्पर्य, क्षत्रिय भएको हुनाले युद्ध गर्नु अर्जुनको कर्तव्य भए पनि युद्ध गरेर अनावश्यक रक्तपातको भागी बन्ने हो कि युद्धबाट विमुख भएर भिख मागेर जीवन बिताउने हो, अर्जुनले ठम्याउन सकेनन्। यदि उनले जितेनन् भने भिक्षाटन गर्नु नै जीवनको एक मात्र सहारा हुनेछ। जितिन्छ भन्ने पनि कुनै निश्चय थिएन, किनभने दुवै पक्षमध्ये कसैले पनि जित्न सक्दथ्यो। न्यायका पक्षमा भएका हुनाले उनकै विजय भयो भने पनि युद्धका धृतराष्ट्रका छोराहरू अवश्य नै मर्दथे। फेरि तिनीहरूका अनुपस्थितिमा बाँच्न पनि पाण्डवहरूलाई अति कठिन हुने थियो। यस्तो परिस्थितिमा अर्जुनको अर्को प्रकारको पराजय हुनेछ। अर्जुनद्वारा व्यक्त गरिएको यी विचारहरूबाट के सिद्ध हुन्छ भने उनी भगवानका एक महान भक्त मात्रै थिएनन्, उनी मन र इन्द्रियहरूमाथि पूर्ण नियन्त्रण भएका अति प्रबुद्ध व्यक्ति थिए। राजपरिवारमा जन्मिएका भएर पनि भिक्षा मागेर जीवन बिताउने उनको इच्छा विरक्तिको अर्को चिन्ह हो। यी गुणहरू र आफ्ना आध्यात्मिक गुरु कृष्णका वचनमा विश्वास, यी सबै मिलेर के देखाइरहेछन् भने उनी एक सच्चा पूर्ण आत्मा हुन्। यसबाट के निष्कर्ष आउँछ भने अर्जुन मुक्तिका लागि सर्वथा उपयुक्त थिए। इन्द्रियहरूमा नियन्त्रण नभएसम्म ज्ञानको स्तरमा पुग्न गाह्रो हुन्छ र ज्ञान तथा भक्ति बिना मुक्ति पाउन सकिँदैन। अर्जुन आफ्ना भौतिक सम्बन्धका असीम गुणहरूका अतिरिक्त यी आध्यात्मिक गुणमा पनि त्यति नै दक्ष थिए। कार्पण्य दोषो पहत स्वभाव पृच्छामि त्वां धर्म सम्मूढचेता यच्छेय स्यानिञ्चित ब्रूहि तन्मे शिष्यस्तेऽहं शाधि मां त्वं प्रपन्नम्। अहिले विवेकको दुर्बलताले गर्दा मैले मेरो कर्तव्य के हो निश्चित गर्न सकिरहेको छैन र म आफ्नो सम्पूर्ण धैर्य पनि गुमाउँदैछु। यस्तो अवस्थामा मैले हजुरसँग सोधिरहेको छु, मेरो लागि सबैभन्दा राम्रो के हुन्छ त्यही भन्नुहोस्। म हजुरकै शिष्य हुँ र हजुरकै शरणमा आएको छु, अत कृपा गरेर मलाई समुचित उपदेश दिनुहोस्। तात्पर्य, भौतिक क्रियाकलापका सम्पूर्ण गतिविधि नै हरेकका लागि चिन्ताको स्रोत हो। यो प्रकृतिकै नियम हो। यहाँ पाइला पाइलामा विचलन छ। त्यसैले मानिसलाई एउटा सुयोग्य गुरुको शरणमा जानु आवश्यक छ। गुरुले उसलाई जीवनको उद्देश्य पुरा गर्नका लागि सही मार्ग निर्देशन दिनुहुन्छ। हामीले नचाहँदा नचाहँदै पनि जीवनमा आइपर्ने अनेक झन्झटहरूबाट मुक्ति पाउनका लागि गुरुको शरणमा जाने सल्लाह हामीलाई सबै वैदिक साहित्यहरूले दिन्छन्। जीवनका यी झन्झटहरू कसैले नलगाइकनै वनमा लागेको डढेलो जस्तो हुन्छन्। यो संसारको चलन नै कस्तो छ भने यहाँ नचाहेर पनि जीवनमा स्वत अनेक समस्याहरू उत्पन्न हुन्छन्। जङ्गलमा आगो लागोस् भनेर कोही चाहँदैनन्, तैपनि आगो लाग्दछ र हामी आत्तिन्छौँ। त्यसकारण जीवनका जटिलताको समाधान गर्नका लागि र उक्त समाधानको विज्ञान बुझ्नका लागि गुरु शिष्य परम्परामा रहेका गुरुका शरणमा रहेका गुरुका शरणमा जानु पर्दछन् भन्ने कुरा वैदिक वाङ्मयमा उल्लेख गरिएको छ। प्रामाणिक गुरुका साथमा रहेको व्यक्तिले सबै कुरा जान्दछ। अतः मानिस सांसारिक जटिलतामा नरहेर योग्य गुरुका शरणमा जानुपर्दछ। यही नै हो यो श्लोकको तात्पर्य हो। सांसारिक जटिलतामा फँसेका व्यक्ति को हुन्? को हो? त्यो त्यही व्यक्ति हो जो जीवनको समस्यालाई बुझ्दैन। बृहदारण्यक उपनिषद 3:8-10 मा सांसारिक जटिलताहरूबाट व्याकुल मानिसको वर्णन यसरी गरिएको छ। यो वा एतदक्षर गर्य विदित्वास्मा लोको त्यै प्रैति स कृपणा। अर्थात् जसले मानवका रूपमा रहेर आफ्नो जीवनको समस्याहरूको समाधान गर्न सक्दैन र जसले आत्म साक्षात्कारको विज्ञान नबुझिकन कुकुर बिरालोले जस्तो संसार त्याग्छ त्यो कृपण हो। जीवात्माका लागि मानिसको शरीर एउटा बहुमूल्य सम्पत्ति हो। उसले आफ्नो जीवनका समस्याको समाधान गर्ने कार्यमा यो शरीरको उपयोग गर्न सक्दछ। जसले यो अवसरको समुचित उपयोग गर्दैन त्यो कृपण हो, कन्जुस हो। अर्कातिर जसले जीवनका समस्याहरूको समाधान गर्ने कार्यमा यो मानव शरीरको उपयोग गर्दछ त्यो पर्याप्त बुद्धिमान हो वा ब्राह्मण हो।
य एतदक्षर गार्गी विदित्वास्माल्लोकात्प्रैति स ब्राह्मण। देहात्म बुद्धि भएका कृपण मानिसहरू परिवार, समाज, देश आदिप्रति अत्यन्त स्नेहशील हुँदै आफ्नो अमूल्य समय नष्ट गर्दछन्। छालाको रोगका आधारमा मानिस आफ्नो पारिवारिक जीवन, विशेष गरी स्वास्नी, छोराछोरी तथा अन्य इष्टमित्रहरूप्रति आसक्त हुन्छ। कृपण व्यक्ति या आफ्ना पारिवारिक जनहरूलाई मृत्युबाट बचाउँदछ भन्ने ठान्दछ या उसका परिवार तथा समाजले उसलाई मृत्युको मुखबाट बचाउन सक्दछ भन्ने ठान्दछ। यस किसिमका पारिवारिक आसक्ति तल्लो तहका पशुहरूमा पनि पाइन्छ। उनीहरू पनि आफ्नो छोराछोरीहरूको रेखदेख गर्दछन्। अर्जुन बुद्धिमान व्यक्ति थिए। पारिवारिक जनहरू प्रतिको उनको प्रेम र मृत्युबाट उनीहरूको रक्षा गर्ने चाहना नै उनको चिन्ताको कारण हो भन्ने कुरा उनी बुझ्न सक्दथे। लडाईँ गर्नु उनको कर्तव्य हो र उक्त कर्तव्यले उनको प्रतीक्षा गरिरहेको छ भन्ने कुरा पनि उनी बुझ्दथे। तर कार्पण्य दोषले गर्दा उनी आफ्नो कर्तव्य पालन गर्न सकिरहेका थिएनन्। त्यसैले निश्चित समाधान निकाल्नका लागि पनि उनी परम गुरु भगवान श्री कृष्णसँग अनुरोध गर्दैछन्। उनी शिष्य बनेर आफूलाई कृष्णमा समर्पित गर्दैछन्। उनी अब कृष्णसँग मित्रभावत होइन, शिष्यवत कुराकानी गर्न चाहन्छन्। गुरु र शिष्य बीचका कुराकानीहरू गम्भीर हुन्छन्। अहिले अर्जुन आफ्ना आदरणीय गुरु कृष्णसँग अति गम्भीरतापूर्वक कुरा गर्न चाहन्छन्। कृष्ण भागवत गीता रूपी विज्ञानका मूल गुरु हुनुहुन्छ र अर्जुन यो गीता ज्ञान बुझ्ने पहिलो शिष्य हुन्। अर्जुनले कसरी यो गीता ज्ञान बुझे यो कुराको वर्णन यही गीतामै गरिएको छ। यति हुँदाहुँदै पनि मूर्ख सांसारिक विद्वानहरू व्यक्ति कृष्णको शरणमा होइन, अव्यक्त कृष्णको शरणमा पर्नु पर्दछ भन्ने व्याख्या गर्दछन्। साकार कृष्ण र निराकार कृष्णमा कुनै भिन्नता छैन। कृष्ण भित्र र बाहिर एकै हुनुहुन्छ। जोसँग यस किसिमको ज्ञान छैन तिनीहरूले भगवत गीता बुझ्न खोज्नु सबैभन्दा ठुलो मूर्खता हो।
हुन्छ प्रभु। नहिं प्रपश्यामि पनुधात यच्छोकमुच्छोषणमिन्द्रियाणाम् अवाप्य भूमाओसतां मृदं राज्यं सुराणामपि चाधितम्। मेरा इन्द्रियहरूलाई सुकाउने यो शोक हटाउने कुनै उपाय म देख्दिनँ। स्वर्गमा देवताहरू जस्तै यो पृथ्वीमा संसारभरिको निष्कण्टक र धनधान्यपूर्ण राज्य पाए पनि म यो शोकलाई हटाउन सक्दिनँ। तात्पर्य, हुन त अर्जुनले नैतिक तथा धार्मिक सिद्धान्तको ज्ञानमा आधारित धेरै तर्कहरू प्रस्तुत गरिरहेका थिए, तैपनि आफ्ना आध्यात्मिक गुरु भगवान श्रीकृष्णको सहयोग बिना उनले आफ्नो वास्तविक समस्याको समाधान गर्न सकिरहेका थिएनन्। आफ्नो सम्पूर्ण अस्तित्वलाई नै सुकाउन खोज्ने समस्याहरूलाई हटाउन उनको तथाकथित ज्ञान असमर्थ भइरहेको अनुभव उनले गरेका थिए। भगवान श्रीकृष्ण जस्ता गुरुको सहायता बिना उनका चिन्ताहरूको समाधान हुन पनि सम्भव थिएन। जीवनका समस्याहरूको समाधानमा प्राज्ञिकता, विद्वता, उच्च पद जस्ता कुनै कुरा काम लाग्दैनन्। भगवान श्रीकृष्ण जस्ता गुरुले मात्र यस्ता कुरामा सहायता पुर्याउन सक्नुहुन्छ। अतः निष्कर्ष के हो? 100% कृष्ण भावनाविद गुरु नै आधिकारिक गुरु हुन सक्नुहुन्छ र त्यस्ता आध्यात्मिक गुरुले मात्रै जीवनका समस्याहरूको समाधान दिन सक्नुहुन्छ। भगवान चैतन्य महाप्रभु भन्नुहुन्छ, जुनसुकै जातको भए पनि जुन व्यक्ति कृष्ण भावनाको विज्ञानमा पारङ्गत छ त्यो व्यक्ति नै वास्तविक गुरु हुन सक्दछ। किवा विप्र किवा न्यासी शूद्र केन नय एई कृष्ण तत्त्ववेत्ता सेई गुरु है। व्यक्ति विप्र वैदिक ज्ञानमा पारङ्गत होस्, तल्लो जातको शूद्र होस्, सन्यासी होस्, यदि ऊ कृष्ण सम्बन्धी विज्ञानमा दक्ष भए पूर्ण वा आधिकारिक गुरु हुन सक्दछ। चैतन्य चरित्रामृत मध्य लीला 8.128 को कुरा हो यो। तर कृष्ण विज्ञानमा दक्ष नभएसम्म कोही पनि गुरु बन्न योग्य हुँदैन। वैदिक साहित्यमा पनि यस कुराको उल्लेख गरिएको छ। षट्कर्म निपुणो विप्रो मन्त्रतन्त्र विशारदः अवैष्णवो गुरु नर्स्यत वैष्णव सोवचो गुरु। यदि विद्वान ब्राह्मण छ र सम्पूर्ण वैदिक ज्ञानका विषयवस्तुमा दक्ष छ, तैपनि यदि वैष्णव वा कृष्ण भावनामा पारङ्गत भएको छैन त्यो गुरु बन्न योग्य हुँदैन। तर कुनै व्यक्ति तल्लो जातको परिवारमा जन्मिएको छ तैपनि वैष्णव वा कृष्ण भावनाविद भए त्यो गुरु हुन सक्दछ। पद्म पुराण अनुसार आर्थिक विकास गरेर र धन सम्पत्ति जम्मा गरेर मात्र जन्म, मृत्यु, वृद्धावस्था, रोग जस्ता जीवनका समस्यालाई रोक्न सकिँदैन। विश्वका धेरै भागमा यस्ता धेरै राज्यहरू छन् जो जीवनका सुख सुविधाबाट परिपूर्ण छन्, धनधान्यले पूर्ण छन् र आर्थिक रूपले विकसित छन्, तर त्यहाँ पनि सांसारिक जीवनका समस्याहरू जस्ताका त्यस्तै विद्यमान छन्। तिनीहरू विभिन्न तरिकाबाट शान्तिको खोजी गर्दैछन्, तर त्यो शान्ति तिनीहरूले त्यस समय मात्रै पाउन सक्छन् जब तिनीहरू भगवान कृष्णको सम्पर्कमा आउनेछन् वा कृष्ण तत्त्वको विज्ञान प्रतिपादन गरिरहेको भागवत गीता र श्रीमद् भागवत पढ्नेछन् वा कृष्ण भावनामा आबद्ध श्रीकृष्णका आधिकारिक प्रतिनिधिहरूका सम्पर्कमा आउनेछन्। यदि आर्थिक विकास र भौतिक सुविधाले मनुष्यको पारिवारिक, सामाजिक तथा राष्ट्रिय अन्तर्राष्ट्रिय उन्माद सम्बन्धी शोकलाई हटाउन सक्ने भए अर्जुनले स्वर्गमा देवताले राज्य गरे जस्तै पृथ्वीमा अद्वितीय साम्राज्य पाए पनि मेरो शोक हट्न सक्दैन भन्ने थिएन। त्यसैले अर्जुन कृष्ण भावनाको आश्रय लिन पुगे। शान्ति र समन्वयका लागि यही नै उपयुक्त बाटो हो। आर्थिक विकास वा संसारमाथिको प्रभुत्व प्राकृतिक प्रलयद्वारा कुनै पनि समय नष्ट हुन सक्दछ। मानिसले चन्द्रलोक जस्ता उच्च लोकहरूमा पुग्ने जुन प्राय अहिले गरिरहेको छ त्यो पनि एकै झट्कामा समाप्त हुन सक्दछ। भागवत गीतामा यस कुराको पुष्टि गरिएको छ। क्षीणें पुण्य मत्ते लोकं विशन्ति। जब पवित्र कर्मको फल समाप्त हुन्छ अनि मानिस सुखको शिखरबाट जीवनको निम्न स्तरमा झर्दछ। संसारका ठुला ठुला राजनेताहरू यसै गरी पतित भएका छन्। यस्ता पतनहरू अझ बढी शोकका कारण बन्दछन्। त्यसैले यदि हामी सधैँका लागि शोकबाट मुक्त हुन चाहने हो भने हामीले पनि अर्जुनले जस्तै भगवान श्रीकृष्णको शरण लिनु पर्दछ। अतः यहाँ अर्जुनले आफ्ना समस्याको वास्तविक समाधानका लागि भगवान श्रीकृष्णसँग अनुरोध गरे। कृष्ण भावनाको मार्ग वा विधि पनि यही नै हो। सञ्जय उवाच एव मुक्त्वां ऋषिकेशं गुणाकेशः परन्तप न योस्य इति गोविन्द मुक्तां तुष्णि बभूहः। सञ्जयले भने, यति भनेपछि शत्रुहरूलाई दमन गर्ने अर्जुनले भगवान श्रीकृष्णसँग अथवा गोविन्द म लडाईँ गर्दिन भनेर चुप लागेर बसे। तात्पर्य, अर्जुन युद्ध गर्न गइरहेका छैनन्, बरु युद्धभूमि परित्याग गरेर भिक्षावृत्ति अँगाल्न लागिरहेका छन् भन्ने कुराको जानकारी पाएर धृतराष्ट्रलाई निकै प्रसन्नताको अनुभव भएको हुनुपर्दछ। तर सञ्जयले अर्जुन परन्तप हुन्, उनी शत्रुलाई मार्न निपुण छन् भन्ने कुरा गरिदिएर उनलाई फेरि निराश बनाइदिए। अर्जुन केही समयका लागि पारिवारिक स्नेहका कारणले उत्पन्न शोकबाट अभिभूत भए पनि उनी शिष्य बनेर परम गुरु भगवान श्रीकृष्णका शरणमा परेका छन्। यसले के देखाउँछ? उनी पारिवारिक स्नेहबाट उत्पन्न शोकबाट छिट्टै नै मुक्त हुन्छन् र आत्मसाक्षात्कारको पूर्ण ज्ञान वा कृष्ण भावनाबाट प्रदीप्त भएर अवश्य लडाईँ गर्नेछन्। यस भगवान श्रीकृष्णबाट शिक्षित भएर अन्त्यमा अर्जुनले लडाईँ गर्नेछन् भन्ने कुराले धृतराष्ट्रको खुसी या समाप्त हुनेछ। तमुवाच ऋषिकेशः परह सन्निव भारत सेन यो रुभे यो मध्ये विषिदन्ति मिदं वचः। हे भरतवंशी, त्यस समय दुवैतर्फका सैनिकहरूका बीचमा शोकमग्न भएका अर्जुनलाई भगवान श्रीकृष्णले हाँस्दै यी शब्दहरू भन्नुभयो। तात्पर्य, दुई घनिष्ठ मित्रहरू ऋषिकेश र गुणाकेशका बीचमा वार्तालाप भइरहेको थियो। मित्रका हैसियतले ती दुवै समान स्तरका भए थिए, तर दुईमा एकजना स्वेच्छाले अर्को मित्रको शिष्य बन्न पुगे। एउटा साथी शिष्य बन्न लागेको देखेर भगवान श्रीकृष्ण मुस्कुराउनु भयो। श्रीकृष्ण प्रत्येकका स्वामी हुनुहुन्छ, त्यसैले उहाँको पद सबैभन्दा माथि छ। तापनि उहाँ आफ्ना भक्तहरूको चाहना अनुसार कसैको साथी, कसैको छोरा र कसैको प्रेमी बनिदिनुहुन्छ। तर जब उहाँलाई गुरुका रूपमा स्वीकार गरियो, उहाँले पनि तुरुन्तै गुरुको भूमिका निर्वहन गर्दै आवश्यकता अनुसार शिष्यसँग गम्भीरतापूर्वक कुरा गर्न सुरु गर्नुभयो। लाग्दछ गुरु शिष्य बीचको यो वार्तालाप दुवै पक्षका सैनिकहरूका बीचमा खुल्ला रूपले भएको थियो, त्यसैले यसबाट सबै लाभान्वित भए। त्यसैले भन्न सकिन्छ यो भगवत गीताको संवाद कुनै एक व्यक्ति, समाज वा जाति विशेषका लागि गरिएको नभएर सबैका लागि गरिएको हो। अतः शत्रु होस् या मित्र, सबैलाई समान रूपले यो गीता संवाद सुन्ने अधिकार छ। हामी अहिलेसम्म भगवत गीताको अध्याय 2 को श्लोका नम्बर 1 देखि 10 सम्म वाचन तथा त्यसको तात्पर्य यहाँ हामीले निरन्तर एक पछाडि अर्को रोटेसनमा वाचन गर्यौँ। हामीसँग सेनापति प्रभु जोडिनु भएको छ, डाक्टर सञ्जीव प्रभु। हामीलाई सुन्दै हुनुहुन्छ सञ्जीव प्रभु हजुर?
हरे कृष्ण हजुर।
हरे कृष्ण प्रभु, हजुरले थोरै अहिलेसम्म हामीले केही वाचन गर्यौँ प्रभु, यसमा हामीलाई
हरे कृष्ण।
हरे कृष्ण।
सुन्न पनि बुझ्न पनि थोरै सहज हुने गरेर केही समराइज गरिदिनु भयो भने च्याप्टर 2 सजिलो हुन्थ्यो प्रभु।
ओके।
हजुरसँग केही स्क्रिन छ भने मैले अथोराइज गरेको छु प्रभु सेयर।
म मैले त्यही वेदावेशै लाउन खोजेको।
हामीसँग 20-21 मिनट जति छ प्रभु।
देखाएको छ? के चाहिँ देखाएको छ?
देखिरहेको छौँ प्रभु, सञ्जय उवाच भन्ने।
2.1।
अहिले चाहिँ त्यही देखिरहेछ?
हो, अलि स्क्रिन चाहिँ न्यारो मोडमा देखिरहेको
ए,
छ। ठिक छ प्रभु, ठिक छ प्रभु, देखिरहेछौँ हामी।
के एउटा मात्रै स्क्रिन आएको छ कि दुईवटा आएको छ?
अहिले त अर्को हजुरले काट्दै हुनुहुन्छ, जस एउटा स्क्रिन आएको छ।
एउटा अहिले गुगल स्क्रिन आएछ।
दुईटा दुईटा आएको छ अहिले?
छैन प्रभु,
छैन प्रभु, एउटा मात्रै छ।
त्यो गुगल डिस्प्ले भएको छ अहिले बल्ल 2.1 देखायो।
हजुरले साइड बाई साइड गर्न खोजेको हो दुईटा स्क्रिन?
हो, त्यो मिल्दैन हो।
त्यसको सेयर गर्दाको लागि इन्टायर स्क्रिन गर्नुपर्छ।
मिल्दैन क्या प्रभु? सेयर गर्दाखेरि हजुरले इन्टायर स्क्रिन भनेर अप्सन सिलेक्ट गर्नु।
ए ए ए ए ए, ल भइहाल्यो त्यसो भए। मैले यही मात्रै गरेँ। मैले सुरुमा चाहिँ यो देखाउन खोजेको थिएँ, एकैछिन है त, फेरि ट्राई गर्छु एकचोटि।
इन्टायर स्क्रिन भन्ने अप्सन होला प्रभु त्यहाँ सेयर गर्दा।
स्क्रिन अहिले चाहिँ के आयो? यो आयो। ओके, मैले चाहिँ खासमा यो एउटा निमोनिक जस्तो चाहिँ बनाएको थिएँ पहिला।
यो चाहिँ हाम्रो महाराजहरूकै लेक्चर्सहरूबाट कम्पाइल गरेर निमोनिक्स हो, त्यो देखाउन खोजेँ खासमा मैले चाहिँ होइन, दुवैसँगै राखेर। यो चाहिँ टोटल 18 च्याप्टर्सको 18वटा डिफ्रेन्ट निमोनिक्सहरू छ। हामी अहिले च्याप्टर 1 अघि अस्ति गऱ्यौँ। च्याप्टर 1मा चाहिँ सो यसलाई चाहिँ 5वटा बेसिक जुन हामीले अस्ति डिस्कस गर्दाखेरि नि यही 5वटामा डिभाइड गरेका थियौँ। सो च्याप्टर 1मा चाहिँ डिप,
कन्ट्रोल गरेर दुईटा स्क्रिन सिलेक्ट गर्न सक्नुहुँदो रहेछ प्रभु, यदि तपाईँले गर्नुभयो भने कन्ट्रोल दाबेर जुन जुन स्क्रिन सेयर गर्न खोज्नु भयो दुईटा स्क्रिन चाहिँ पहिला एउटा क्लिक गर्ने, कन्ट्रोल गरेर अर्को पनि सिलेक्ट गरेर दुईटा सेयर गर्न सक्नुहुन्छ।
ल यो एउटा सकाएर अनि त्यसपछि फेरि ट्राई गर्छु।
हुन्छ प्रभु,
सो च्याप्टर 1मा चाहिँ यो बेसिकली डाउटको बारेमा छ कि, जहाँ चाहिँ धृतराष्ट्र दुर्योधनको कुरा आउँछ, तिनीहरू डिस्क्राइब गर्छ। त्यसपछि अर्जुनले चाहिँ ओमिनस रिजल्ट्सहरूको बारेमा बताउनुहुन्छ होइन। अनि त्यसपछि पुरै अनसर्टेनिटीको कुरा आउँछ, अर्जुन बिविल्डर हुन्छ। अनि त्यसपछि त्यहाँबाट चाहिँ एउटा टर्निङ पोइन्ट को बारेमा सञ्जयले बताउनुहुन्छ। च्याप्टर 2मा चाहिँ 1 to 10मा चाहिँ गुरु, जी फर गुरु होइन, अर्जुनको मेन एसेन्स चाहिँ अब गुरु चाहियो भन्नेतिर हुन्छ। आईमा चाहिँ आइडेन्टिटीको कुरा गरिदिनुहुन्छ कृष्णले। त्यसपछि दुईवटा धर्मको कुरा गर्नुहुन्छ कि टु ड्युटिजको कुरा आउँछ 30 to 53 श्लोकासम्म। अनि लास्ट लास्टतिर चाहिँ आत्मारामको कुरा गर्नुहुन्छ। सो यसरी हरेक च्याप्टर्सको छ है। थर्ड च्याप्टरमा चाहिँ रिनाउन्सिएसनको बारेमा आउँछ। तपाईँलाई चाहिँ च्याप्टर वाइज चाहिँ के को बारेमा भनेर रहेछ भनेर मोटामोटी आइडिया चाहिँ हुन्छ यो एउटा निमोनिक्सबाट चाहिँ। म यो लिङ्क हजुरहरूलाई सेयर गरिदिन्छु, अब हजुरहरूलाई कतिको युजफुल हुन्छ है, त्यो ग्रुपमा राखिदिउँला म। सो मैले अर्को चाहिँ वेदावेद सेयर गर्न खोजेको हो।
देखिरहेछ। फुल स्क्रिन गर्नुभयो भने पुरै देखिन्थ्यो होला, अलिकति भर्टिकल्ली देखिएछ,
ए फुल स्क्रिन आएको छैन है,
अलि न्यारो मोडमा छ।
जुम इन भएको छ प्रभु, त्यही भएर त्यो अझै जुम इन भयो, जुम त्यो
एकैछिन है, आज के भएको यो मिल्यो
ल अब ठिक छ प्रभु, ठिक आएको छ, ठिक।
भयो।
अहिले आएको पुलिस।
अब ठिक छ है।
हजुर।
सो यहाँ चाहिँ सञ्जय उवाच भनेर सञ्जयको चाहिँ कमेन्ट्री सुरु हुन्छ। सो मैले अहिले चाहिँ के गरिरहेको छु भने हजुरहरूले त्यो अस्ति पनि जुन डिस्कसन भएको थियो त्यसमा चाहिँ विदिन प्रभुपादको ट्रान्सलेसन प्रभुपाद वर्ड्सभित्रै बसेर मात्रै त्यसलाई टुक्रा गरेर बुझिरहेको थियौँ कि। अब जेनरली के हुन्छ भने यो एउटा श्लोकामा चाहिँ जस्तै 2.1 को श्लोकामा चाहिँ अरू विभिन्न ठाउँको हाँगाबिँगाबाट तानेर चाहिँ यसलाई धेरै नै इलाबोरेट गरिन्छ होइन। हामीले अरू महाराजहरूको अनि प्रभुजीहरूको लेक्चर सुन्यो भने चाहिँ त्यहाँबाट तपाईँलाई थाहा हुन्छ कि यो एउटा श्लोका पनि एकदमै 3-4 दिनसम्मै बोल्न मिल्ने श्लोका हो क्या यो। सञ्जयको वर्ड्सहरूलाई एउटा एउटा वर्ड्सलाई केलाउने हो भने चाहिँ होइन। अनि त्यो चाहिँ डे टु डे लाइफमा चाहिँ कसरी त्यसले असर गरेको छ र यसको रेलेभेन्ट इक्जाम्पल्सहरू भागवतमबाट, रामायण, महाभारतबाट ल्याएर यसलाई चाहिँ इलाबोरेट गरिन्छ। अहिले चाहिँ हामी के गरिरहेछौँ, मैले हजुरहरूलाई बुझाउँदाखेरि चाहिँ अहिले त्यो प्रभुपादको ट्रान्सलेसन र पपटमै मात्रै बसेर त्यसलाई ब्रेक मात्रै गरिरहेको छौँ है। सो यहाँ चाहिँ यो एउटा श्लोक चाहिँ किन इम्पोर्टेन्ट छ भने यहाँ चाहिँ मधुसूदन भन्ने वर्ड सञ्जयले चाहिँ एकदम राइट, किनकि यो श्लोका चाहिँ सञ्जयले बोलिरहनु भएको छ र यहाँ मधुसूदन भन्ने वर्ड एकदम स्पेसिफिकली पर्पजफुल्ली नै बोल्नु भएको छ कि। मधुको बारेमा यहाँ प्रभुपादले बताउनुहुन्छ। मधु भनेर चाहिँ एउटा राक्षस थियो है, जसलाई चाहिँ कृष्णले मार्नु भएको हुन्छ कि। सो यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङको डेमनलाई चाहिँ मारिदिनु पर्यो भनेर चाहिँ त्यो रेफरेन्समा यहाँ सञ्जयले चाहिँ अर्जुनको मनसाय बुझेर बोल्दै हुनुहुन्छ कि है। सो यहाँ चाहिँ के के आउँछ भने यहाँ रियल कम्प्यासन भने के कुरा त्यो आउँछ। त्यो एउटा श्लोकामा चाहिँ तिनवटा साइन्सहरू जसले चाहिँ material compassion, lamentation and tears are all signs of ignorance for the real self है। यो एउटा ब्रेक भयो। त्यसपछि चाहिँ compassion for the eternal soul is self realization होइन। एकैछिन है, अझै ब्रेक गरेँ। त्यसपछि चाहिँ सो यहाँ कम्प्यासन, रियल कम्प्यासन भनेको के हो त भनेर भन्नुहुन्छ कि compassion for the eternal soul is self realization है। अब कम्प्यासन र इग्नोरेन्सको कुरा गर्दै हुनुहुन्छ, दुईवटा कुरा सँगसँगै प्यारलली नै कुरा गर्दै हुनुहुन्छ प्रभुपादले। त्यसको पनि स्पेसिफिक रिजन छ, कि त तपाईँ कम्प्यासन हुनसक्छ कि त तपाईँ इग्नोरेन्ट हुनसक्छ, दुईवटा मात्रै एउटा मात्रै हो होइन। सो यदि तपाईँले आफ्नो सोलप्रति कम्प्यासन छैन भने चाहिँ तपाईँ इग्नोरेन्ट हो भन्ने कुरा बताइरहनु भएको छ कि है। यो दुईवटाको सँगै जोड्दाखेरि चाहिँ त्यसपछि चाहिँ यो इग्नोरेन्सबाट रिलिफ गराउने भनेको मधुसूदन मात्रै हुनुहुन्छ। त्यो चाहिँ प्रभुपादको पपटबाट चाहिँ। सो त्यसपछि कुरा आउँछ, अनि यहाँ इक्जाम्पल आउँछ त्यो ड्राउनिङ म्यानको इक्जाम्पल। सो यसमा चाहिँ एउटा प्रभुपादकै टाइममा जदुरानी माताजी भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ यो प्लेजहरू पनि गर्नुहुन्थ्यो, मेन चाहिँ आर्टहरू जति पनि छ उहाँले नै गर्नुहुन्थ्यो प्रभुपादको टाइममा चाहिँ, अनि प्लेजहरू पनि उहाँले गर्नुहुन्थ्यो। सो जसमा चाहिँ एउटा यो यसको बारेमा प्ले नै छ होइन, त्यो डुब्न लागेको मान्छेको कोट मात्रै बचाउने, मान्छे चाहिँ नबचाउने भनेर होइन। So compassion for dress of a drowning man is senseless कि है। So a man fallen in the ocean of nations cannot be saved simply by rescuing his outward dress, a gross material body. One who does not know these and laments for an outward dress is called Sudra. So यहाँ शूद्रको डेफिनेसन आयो है। त्यसपछि यो चाहिँ कुरा किन आइरहेछ भने अर्जुन चाहिँ क्षत्रिय हो। क्षत्रिय भएर उहाँलाई सबै यो के भन्छ कन्ट्रास्ट देखाइरहनु भएको छ, एउटा चाहिँ इग्नोरेन्स र कम्प्यासनको, अनि त्यसपछि एज उसको आइडेन्टिटीमा चाहिँ क्षत्रिय भर्सेस शूद्रको होइन। जहाँ क्वालिटिज त तिमीले ठुल्ठुलो कुरा गर्छौ क्षत्रियको, तर यहाँको अहिलेको कुरा त शूद्रको जस्तो भयो नि त भनेर यसो कटाक्ष पनि गर्दै हुनुहुन्छ। Arjuna was Kshatriya and this conduct was not expected from him. So यसरी उहाँले यो पर्पटमा चाहिँ प्रभुपादले बताउनुहुन्छ। यसको लगतै अनि त्यहाँ भगवान्ले उसलाई गाली गर्नुहुन्छ अर्जुनलाई चाहिँ। सो श्री भगवान उवाच कुतस कहाँबाट आयो भनेर भन्नुहुन्छ होइन। कुतस्त्वं कस्मलम इदम, यो पर्टिकुलर वर्डहरू चाहिँ यहाँ यो 2.2 र 2.3 मा कस्मलम भन्ने वर्ड, कैलव्यम भन्ने वर्ड, हृदय दुर्बलम भन्ने वर्ड आउँछ, अनार्य भन्ने वर्ड युज गरिदिनुहुन्छ होइन। जस्तै यहाँ एउटा अनार्य भन्ने वर्ड छ कि यहाँबाट चाहिँ प्रभुपादले एक्चुअल आर्यन्स को हो भनेर भन्नुहुन्छ कि यहाँ पर्पटमा आउँछ। सो यो चाहिँ हिटलरको टाइममा गएर के भएको थियो भने आर्यन्स भनेर त्यो यो दुईवटामा डिभाइड गऱ्यो नि, एउटा मङ्गोलियन्स र आर्यन्स भनेर फेसको लुक अनुसार एक्सटर्नलमा गयो कि। तर यहाँ चाहिँ भगवान्को श्लोक हो यो, भगवान्ले चाहिँ अर्जुनलाई अनार्य भनिरहनु भएको छ कि, भनेको त यहाँ क्वालिटीको पो कुरा आयो त कि, आर्यन नन आर्यन छुट्टिने भनेको त क्वालिटिजबाट हो, के क्वालिटी रहेछ त भनेर प्रभुपादले पपडमा भन्नुभएको छ है। अब खोज्नुपर्छ अनार्य, अहिले आउला यो है। सो यहाँ चाहिँ भगवानको इस्टाब्लिसमेन्टको कुरा आइरहेको छ। श्री भगवान उवाच भनेर चाहिँ प्रभुपादले यहाँ पहिला भगवान उवाचबाटै सुरु गर्नुभएको छ, कृष्णलाई कसरी भगवान भन्न मिल्छ भनेर। सो भगवानलाई बुझ्ने तीनवटा तरिका हुन्छ, ब्राह्मण, परमात्मा र भगवान है। अनि त्यसपछि सायद यही हो पराशर मुनिको कुरा गर्नुहुन्छ होला हो, पराशर मुनिले डिफाइन गर्नुभएको छ भगवान भन्ने वर्डलाई चाहिँ होइन। अनि जोसँग छवटा डिफ्रेन्ट क्वालिटिजहरू छ र त्यो पनि फुल क्यापेसिटीमा, ऊ मात्रै भगवान भन्न मिल्छ भनेर भगवानको डेफिनेसन चाहिँ पराशर मुनिले दिनुभएको खासमा एनालिटिकली बुझाउँदाखेरि चाहिँ है। सो त्यो छवटा के के हो त भन्दाखेरि यहीँ आउँछ, who possess all reach, all strength, all fame, all beauty, all knowledge र अल रिनाउन्सिएसन है। सो मान्छे कोही धनी हुनसक्छ तर उसमा सबै स्ट्रेन्थ नहुन सक्छ, एकदम दुब्लो पातलो हुनसक्छ, या त्यति फेम नहुन सक्छ, एकदम गुन्डा मान्छे हुनसक्छ होइन, या त्यति सौन्दर्य नहुन सक्छ, सबैमा सबै चिज हुँदैन होइन। या कि त एकदमै न त्यति दिमाग लाउने मान्छे हुँदैन। या भयो भने पनि सबै पाँचवटै गुण छ भने लास्टमा उसले रिनाउन्स गर्नै सक्दैन है। सो रिनाउन्सिएसन पनि ठुलो क्वालिटी हो कि, गडली क्वालिटी हो, होइन। सो भगवान्मा चाहिँ सबै गुण छ, होइन। उहाँ अब अल रिचेस किन भनिएको भने उहाँ स्वयं अब लक्ष्मीपति नै हुनुहुन्छ, होइन। अल स्ट्रेन्थ किन भनेको भने सानो उमेरमा, होइन, तृणवर्त जस्ता राक्षसहरूलाई त उहाँभन्दा हेभी भइदिनु भएको थियो, होइन, गोवर्धन उठाइदिनु भएको थियो। अल फेम भनेको सबै सम्पूर्ण वेद शास्त्रहरूले उहाँकै गुणगान गाउँछ, होइन। कृष्णको रियल वर्ड नै, कृष्ण वर्डको संस्कृत मिनिङ, लिटरल मिनिङ नै अल एट्र्याक्टिभ हो कि। सो भगवान् आफै एकदमै एकदमै ब्युटिफुल हुनुहुन्छ। एकपटक के भएको थियो भने एकजना सो पेरिसमा के हुन्छ भने प्रभुपाद पेरिसमा हुँदाखेरि पेरिस वर्ल्डमा सबभन्दा ब्युटिफुल वुमनहरू चाहिँ पेरिसमा हुन्छ भन्ने पहिलेदेखि त्यो एउटा भनौँ न सेयिङ छ कि। अनि प्रभुपाद पेरिस पुगेको बेलामा अनि प्रभुपादलाई पनि अब यो नलेज थियो, होइन, ब्रिटिसर्सहरूको पालादेखिको कुराहरू। अनि साँच्चीकै त्यहाँ पेरिसका लेडिजहरू एकदमै ब्युटिफुल रिलेटिभली, होइन। अनि प्रभुपादले के भन्नुहुन्छ भने थाहा छ यो ब्युटी कहाँबाट आएको भनेर। अनि त्यहाँ एउटा पेन्टिङको कुरा पनि आउँछ कि, एउटा पेन्टिङ बनाउनुहुन्छ। अनि त्यो पेन्टिङ चाहिँ सेम कृष्णको पेन्टिङ चाहिँ त्यहाँको पेरिसका डिभोटिजले बनाउँदाखेरि सेम टु सेम केटी जस्तो देख्छ कि, होइन, त्यो देख्दाखेरि चाहिँ। अनि प्रभुपादले के भन्नुहुन्छ भने खासमा केटी चाहिँ कृष्ण जस्तो देखे हो कि, ब्युटी केटी मान्छेमा ब्युटी जुन छ नि, हामीलाई केटी मान्छेलाई केटा मान्छेलाई ब्युटिफुल भन्छ नि, होइन, केटी मान्छेलाई ब्युटिफुल भन्छ नि, किन भन्दाखेरि त्यो कृष्णकै त्यो आएको हो कि, खासमा ब्युटी चाहिँ कृष्णसँग छ। यो चाहिँ प्रभुपादले बताउनुहुन्छ। सो मलाई चाहिँ एकदम इन्ट्रेस्टिङ लागेको थियो। सो यहाँ जोडेँ मैले, ब्युटी भयो, अल नलेज अफकोर्स, अब कृष्ण अब होल वेद शास्त्रको नलेज दिने व्यक्ति नै उहाँ हुनुहुन्छ। र रिनाउन्सिएसन यसरी झट्टबाट होइन वृन्दावन छोडिदिनु भयो, रिनाउन्सिएसन त्यो जस्तो के रिनाउन्सिएसन हुनसक्छ, होइन। राधारानीलाई सेकेन्ड थट सेकेन्ड भेट नगरिकन निस्किदिनुहुन्छ। द्वारका पुरै त्यत्रो इस्टाब्लिस गर्नुभएको राज्यलाई तुरुन्त पानीमा डुबाइदिनुलाई एक सेकेन्ड पनि लाग्दैन उहाँलाई, होइन। सो रिनाउन्सिएसन, जे पनिमा रिनाउन्सिएसन गर्न सक्नुहुन्छ उहाँले। सो यो सबै चिज फुल एन्ड फुल जोसँग छ त्यसलाई चाहिँ भगवान् भन्न मिल्छ है। यसरी चाहिँ यो डेफिनेसन पराशर मुनिले दिनुभएको। त्यसपछि अनि केवल डेफिनेसन मात्रै, अब यो ऋषिमुनिले मात्रै होइन कि डेमिगड्सहरू र डिफ्रेन्ट लिटरेचर्सहरूमा, स्क्रिप्चर्सहरूमा पनि बताइएको छ भनेर यहाँ ब्रह्म संहितालाई कोट गर्नुहुन्छ प्रभुपादले। सो यो ईश्वर परमकृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्व कारण कारणम है, सबै कारणको कारण हुनुहुन्छ। सो त्यसपछि अर्को पनि श्लोक युज गर्नुहुन्छ भगवान् प्रभुपादले, होइन, कृष्णास्तु भगवान यतय चम्सा कला पुंसा कृष्णास्तु भगवान स्वयं भनेर है। सो यो श्रीमद् भागवतमबाट आउँछ। सो प्रभुपादले अहिले यो होल प्रपर्टमा छ नि श्री भगवान उवाच, यो भगवानलाई मात्रै अहिलेसम्म इस्टाब्लिस गरिरहनु भएको छ है। त्यसपछि बल्ल थोरै बताउनुहुन्छ के अरे, सो बल्ल यहाँ आइरहनु भएको छ। यहाँ the word Aryan is applicable to persons who know the value of life and have a civilization based on spiritual realization. So दुईवटा कुरा आयो प्रभु। आर्यन हुनलाई चाहिँ नि जसले लाइफको भ्यालु बुझ्नु पर्यो, यतिकै म आर्यन हो भनेर डिक्लेयर गर्ने मान्छे चाहिँ भएन कि। प्रभुपादको अनुसार चाहिँ जसको whole civilization based on spiritual रियलाइजेसनमा छ कि, स्पिरिचुअल रियलाइजेसन भने के हो भनेर फेरि नेक्स्टमा आउँछ कि, के आउँछ भने persons who are led by material conception of life do not know the aim of life. Aim of life is realization of absolute truth, Vishnu or Bhagavan, and they are captivated by external features of. So, civilization based on spiritual realization, र spiritual realization भनेकै हैन विष्णुको पूजा गर्नु हो, विष्णुलाई भगवान मान्नु हो। जसले यो गर्छ ऊ चाहिँ आर्यन हो। प्रभुपादले यहाँ क्लियर गर्नुभएको चाहिँ यो इन्ट्रेस्टिङ छ यो चाहिँ। अनि त्यसपछि आउँछ अनि प्रभुपादले यही आर्यनको कुरा आयो, त्यसपछि क्षत्रियको कुरा, उसलाई चाहिँ क्षत्रिय तिमी शूद्र त हुनला होइन नि त भनेर जुन भन्नुहुन्छ नि, सो त्यो चाहिँ किन भनेको भने चाहिँ एउटा क्षत्रिय लिडर्सहरू चाहिँ आँटिला हुन्छन्, डिसिजन मेकर्स हुन्छन् कि, है। त्यो क्वालिटी ठुला ठुला मान्छे जो लिडरसिप पोजिसनमा छन् तिनीहरूको पनि त्यो डगमगाउँछ होइन, तिनीहरू पनि कोवार्डिस हुन पुग्छ कि है। त्यो भनेको त्यो टाइममा चाहिँ नन आर्यन क्वालिटिज होइन, नन क्षेत्रीय क्वालिटिज आएको भनेर बुझ्नुपर्छ है। र यो सबैमा आउँछ यस्तो, त्यसैले भगवान् चाहिन्छ, यो नलेज चाहिन्छ भनेर नेक्स्ट श्लोकतिर आउँछ। सो हामी नेक्स्टमा जान्छौँ। यो चाहिँ के को बारेमा थियो? ओके, सो यसमा पनि यही गाली गर्दै हुनुहुन्छ भगवान्ले। क्लैब्यम भनेर भन्नुहुन्छ, हृदय दुर्बल्यम भनेर भन्नुहुन्छ उसलाई, उहाँलाई होइन। क्षुद्रम फेरि कुरा गर्नुहुन्छ होइन। अनि यो चाहिँ फेरि हेभी गाली गर्दै हुनुहुन्छ। यो ब्यालेन्स्ड एक्ट छ है यो भनेर प्रभुपादले बुझाउँदै हुनुहुन्छ कि। सो बोल्दाखेरि चाहिँ नि सत्यम बृहत प्रियम बृहत, तर आफ्नो नजदिकको मान्छेसँग बस्दाखेरि चाहिँ एकदम स्ट्रङली नै बोल्नुपर्छ, तर एट the same time त्यसलाई ब्यालेन्स पनि गर्नुपर्छ। सो यहाँ ब्यालेन्स भगवान्ले कसरी गर्दै हुनुहुन्छ भने यो प्रभुपादले भन्नुहुन्छ कि वान अफ the लेक्चर्समा आउँछ, यहाँ छ कि छैन थाहा भएन। सो यहाँ पार्थ युज गर्नुहुन्छ, आफ्नो रिलेटिभ बनाउनु भएको छ, एउटै श्लोकामा आफ्नो रिलेटिभ पनि बनाउनु भएको छ र गाली पनि गर्नुभएको छ कि है। सो यो ब्यालेन्सिङ एक्ट हो है। क्लेबेम भनेको त इम्पोर्टेन्स हो कि, नालायक नै भनिदिनु भयो कि अर्जुनलाई, त्यत्रो ठुलो युवराजलाई होइन नालायक भनिदिइरहनु भएको छ भगवान्ले। सो यहाँ चाहिँ पृथकको कुरा गर्नुभयो है। त्यसपछि प्रभुपादले if a son of Kshatriya declines to fight होइन, ऊ if the son of a Kshatriya declines to fight, he is a Kshatriya in name only. And if the son of a Brahmana acts impiously, he is a Brahmana in the name only. होइन? सो यही कुरालाई बुझाउँदै त्यसपछि therefore such magnanimity or so-called non-violence, यो जति पनि उसको थट्सहरू आइरहेछ नि यो कामको छैन है भनेर बुझाउँदै हुनुहुन्छ प्रभुपादले। So-called non-violence should be given up by persons like Arjuna. So next गरेँ मैले। यहाँ चाहिँ तपाईँले याद गर्नुभयो होला, यो लास्ट तिन चारवटा श्लोकमा यही नाम पटक पटक दोहोरिरहेछ। त अघि चाहिँ सञ्जयले पनि भनिरहनु भएको छ, अहिले चाहिँ फेरि अर्जुनले पनि मधुसूदन नै युज गरिरहनु भएको छ। सो तपाईँलाई लाइफमा कहिले पनि बिविल्डरमेन्ट आयो होइन, कहिले पनि डाउट्स आयो भने कृष्णको मधुसूदन नाम लिएर तपाईँले डिसिजन गर्नु होला। यो प्र्याक्टिकल एप्लिकेसन्सहरू चाहिँ एकदमै हेल्प भइरहेको हुन्छ। मतलब मैले चाहिँ ट्राई गरेको छु, मलाई चाहिँ सजिलै भएको छ। यो एउटा एक्सपिरियन्सबाट सुनाएको। ओके, सो अरू चाहिँ Arjuna said, O killer of enemies, O killer of Madhu, how can I counteract with arrows in battle men like Bhishma, Drona? So यहाँ अघि पढिरहनु भएको थियो तपाईँहरूले पनि, रेस्पेक्टेबिलिटीको कुरा आउँछ, कति बेला रेस्पेक्टेबिलिटी त्याग्ने त्यो कुरा आउँछ। So it is general etiquette that the superiors are not to be offered even in a verbal fight है। त्यसपछि यही कुराहरू चाहिँ वुड कृष्ण यहाँ यो क्वेसन गरेर भीष्म र द्रोणको कुरा गरेर उहाँले इन्डाइरेक्टली अर्जुन कृष्णसँग पनि सोध्दै हुनुहुन्छ भनेर बताउँदै हुनुहुन्छ कि प्रभुपादले है। सो के कृष्णले पनि आफ्नो हजुरबुवा उग्रसेन होइन, आफ्नो गुरु सन्दीपनी मुनिसँग फाइट गर्थ्यो त भनेर। नेक्स्ट चाहिँ के छ भने अब यो अर्जुनको आफ्नो आर्गुमेन्ट हो। सो हामीले उहाँले पाँचवटा डिफ्रेन्ट आर्गुमेन्ट्सहरू दिनुहुन्छ। तपाईँहरूलाई याद छ के के आर्गुमेन्ट थियो युद्ध नगर्नलाई अर्जुनको पाँचवटा आर्गुमेन्ट्सहरू याद छ?
एउटा चाहिँ वर्णशङ्कर,
ओके,
अनि युद्धमा मारेपछि सिनहरू इन्कर गर्छ, अनि त्यसपछि जिते पनि कोही पनि रहँदैन, त्यति इन्जोय गर्नलाई अवसर पनि भएन।
ओके, ओके,
आफन्तलाई मारेर के गरौँ?
अरू अब आउँदैछ, एउटा अझै आउँदैछ है। सो चारवटा चाहिँ फर्स्ट च्याप्टरमा बताउनुहुन्छ, फिफ्थ डाउट चाहिँ सेकेन्ड च्याप्टरमा आउँछ है। सो हामी अहिले कुनमा छ यो 2.5मा है। सो यहाँ यहीँ आउँछ यो कुरा, इन्डिसिजनको कुरा कि होइन, म बरु भिक्षा मागेर, it would be better to live in this world by begging than to live at the cost of life. यो एउटा अर्को आर्गुमेन्ट हो कि उहाँको है। Who are my teachers, even though desiring worldly gain, they are superior. So they are killed, everything we enjoy will be tainted with blood. होइन, सो यो एउटा आर्गुमेन्ट दिनुभयो। नेक्स्ट गरेँ मैले। यहीँबाट उहाँले के भन्नुहुन्छ भने अर्जुनले चाहिँ, nor do we know which is better, conquering them or being conquered by them. If we kill the sons of Dhritarashtra, we should not care to live. Yet they are now standing before us on the battlefield. So एउटा इन्डिसिजन एकदमै हाबी भइसकेको छ अर्जुनमा अहिले यो पोइन्ट अफ टाइममा आएर चाहिँ। अनि इन्डिसिजन कस्तो छ भने इनकेस मैले युद्ध गरेँ भने चाहिँ इन्जोयमेन्ट के नै गर्ने, इन्जोयमेन्टको लागि केही बाँकी रहेन। युद्ध गरिहाले, सरी, युद्ध गरिनँ भने चाहिँ होइन म जङ्गल जानुपर्छ र एज अ क्षत्रिय जङ्गलमा भिक्षा मागेर खानु त फेरि त्यो पनि सुटेबल भएन कि, न यता न उताको कि होइन। सो त्यो इन्डिसिजन एकदमै यहाँ एक्सप्रेस भइरहेछ। अल्दो फाइटिङ यहाँ बताउनुहुन्छ, although fighting is the duty of the Kshatriya होइन, र उसले बेगिङ गर्यो अरे। If he did not conquer the enemy, begging would be his only means of sustenance. र यो क्षत्रियलाई सुहाउँदैन भनेर अनि पछि एक्सप्लेन गर्नु चाहिँ। अनि त्यसपछि अर्को कुरा गर्नुहुन्छ यहाँ, all the considerations by Arjuna definitely proved that one. Okay, so his desire to live by begging, although he was born in the royal household, is another sign of detachment. है, यहाँ त्याग जस्तो चाहिँ देखिन्छ। He was truly virtuous, and as these qualities combined with faith in the words of instruction indicate, होइन, अर्जुन चाहिँ अब फिट भइसक्नु भएको छ लिबरेसनको लागि चाहिँ। प्रभुपादले उहाँको सिम्टम्सहरू एनालाइज गरेर यहाँ बताउँदै हुनुहुन्छ है। So Arjuna was competent in all these attributes over and above his enormous attributes in material relationships. So अब यहाँ कम्पिटेन्सी, अर्जुनको कम्पिटेन्सीको कुरा आयो। अब बल्ल अब उहाँले यो एकदमै इम्पोर्टेन्ट श्लोका हो, यो चाहिँ हजुरहरूले यादै गर्दा हुन्छ, यो पछि पनि यो पटक पटक ठाउँ ठाउँमा आइरहेको हुन्छ। र कर्पण्य दोषोपहता स्वभाव पृच्छामि त्वं धर्म समुद्धचेतः यश्रेयसन्निश्चितं ब्रूहि तन्मे शिष्यास्तेऽहं साधि मां त्वं प्रपन्नम्। है, so I am confused about my duty. यो चाहिँ हाम्रो लाइफमा जहिले पनि हुने चिजै यही हो कि यति होइन। सो I am confuse, सानो सानो कुरामा हामी कन्फ्युज भइरहेको हुन्छ। अनि यो मिजरली विकनेस है। In this condition I am asking you to tell me, sir, tell me for certain what is best for me. हामीले डिसिजन जस्तो गरे पनि हामीले हाम्रो फ्युचर थाहा छैन, अनि हामीले टेन्डेन्सी के हुन्छ नि त्यो मिस्टेक गर्छ गर्छ कि, जस्तो दुईवटा एकदमै राम्रो अप्सन दिए पनि हामीले मिस्टेक गर्नै पुग्छ कि। सो यस्तोमा के गर्नुपर्छ भनेर पक्कै अर्जुनले जे गरेको छ त्यही हामीले पनि गर्नुपर्छ नि, सरेन्डर गर्नुपर्छ। अनि त्यो इन्स्ट्रक्सन जुन आउँछ त्यो इन्स्ट्रक्सन गऱ्यो भने चाहिँ फेरि त्यो इन्स्ट्रक्सन फलो गरेर ठिकै हुन्छ भन्ने छैन कि, तर के हुन्छ भने यसको फाइदा चाहिँ के भने आफू चाहिँ एट्याच हुँदैन कि त्यसपछि है। यही कुरा पछि पर्पटमा आउँछ, प्रभुपादले बताउनुहुन्छ। सो मैले यहाँ सायद आज यहाँसम्म मात्रै गरौँ होला। कृपन्नको कुरा आउँछ, अर माइजरली पर्सन होइन, wasted their time in being overly affectionate for family, society, country, new material concepts of non लाइफमा। कृपन्नको डेफिनेसन के हो भन्दाखेरि होइन, हामीले चाहिँ खालि त्यो पैसावाला कन्जुस मात्रै, कृपन मात्रै सोचिरहेको हुन्छौँ, तर जसले चाहिँ टाइम पनि वेस्ट गरिरहेछ अनि होइन यो सुख सुविधामा एकदमै फँसेको छ, उसलाई चाहिँ कृपन्न भनिन्छ। त्यसपछि one who is attach to the family life, namely यो होइन स्किन डिजिज भनिदिनु भएको छ अर्को है। सो त्यसपछि he offers himself to Krishna as a disciple. He wants to stop friendly talks होइन। यसरी तपाईँले लाइफमा पनि, हाम्रो लाइफमा पनि एज अ सल्लाह लिनलाई चाहिँ एउटा कुरा हो होइन, तर एज अ इन्स्ट्रक्सन नै सल्लाह लिएर त्यो ठिक छ यो गर्न भनेर ऊ अप्सन दिने हो कि जसले पनि होइन। अनि तर गुरु एज सरेन्डर भइसकेपछि छ नि त्यसको कनेक्सन नै डिफ्रेन्ट हुन्छ होइन। यो चाहिँ आगामी श्लोकहरूमा आउँछ। So talks between the master and disciple are serious. Now Arjuna wants to talk very seriously before the recognized spiritual master भनेको कृष्ण है। सो अनि यहाँ इन्ट्रेस्टिङ कुरा आउँछ। And yet foolish mundane scholars explain that one need not submit to Krishna as a person, but to the unborn within Krishna भनेर हैन। Foolish mundane scholars explain that one need not submit to Krishna as a person, हैन, भगवानलाई समर्पण गर्नु पर्दैन व्यक्तिलाई चाहिँ, तर हामीभित्र पनि कृष्ण छ भनेर। अब यो एउटा अर्को खासमा शास्त्रमा पनि यो यसको स्पेस चाहिँ दिएको छ क्या, यसलाई चाहिँ वेदान्त देशिका भन्छ। यसमा चाहिँ धेरै यस्ता मेटाफोरिकल ल्याङ्ग्वेजहरू युज गरिएको छ। विदिन श्रीमद् भागवतमा पनि मेटाफोरिकल ल्याङ्ग्वेज युज गरेको छ क्या। श्रीमद् भागवतम 9th क्यान्टोमा तपाईँले पढ्नुभयो भने त्यहाँ यो सेक्स लाइफको बारेमा बताउँछ होइन। महाराज ययाति भन्ने हुनुहुन्थ्यो, अनि उहाँले चाहिँ he goat C गोटको इक्जाम्पल दिएर मेटाफोरिकली बुझाउनुहुन्छ। सो यो मेटाफोरिकली बुझाउने एउटा सेपरेट क्याटेगोरी अफ स्क्रिप्चर्स छ। अनि यो फिलोसफर्सहरूले त्यहाँबाट कुरा ल्याएर मेटाफोरलाई मात्रै सबै चिज भनेर भन्छन्, र मेटाफोरभन्दा माथि पनि मेटाफोर के को आधारमा बनेको त्यो कुरा चाहिँ हटाइदिरहेको हुन्छन्। सो यस्तालाई चाहिँ प्रभुपादले लोकिया टिकाज भनेर भन्नुहुन्छ। लोकिया टिकाज चाहिँ म यसमा खोज्नुपर्छ कता छ है। च्याप्टर 4 भगवद्गीता च्याप्टर 2 मै आउँछन्, हेरिहालौँ है त। नयाँ नयाँ स्क्रिन खुल्या हो तपाईँहरूमा?
छैन प्रभु, हामी पुरानैमा ठिक।
कि त्यही पुरानैमा छ?
2.26।
2.26 आएको छ अहिले, देखिरहेछ
हजुर।
हो। सो यहाँ चाहिँ 2.26 मा चाहिँ यहाँ लोकिया टिकाज र वैभव सिकाज भनेर भन्नुहुन्छ कि प्रभुपादले। के छ भने when Lord Krishna appears, spoke Bhagavad Gita, it appears that such philosopher existed and they were known as Lokyatikas and Vaibhasikas के त्यति बेला पनि। अनि यस्ता यस्ता कुराहरू क्वेसन गर्नेहरू के। सो म ब्याक टु अगेन यसमै गएँ। Foolish mundane scholars explain that one, so there is no difference between Krishna within and without. And one who has no sense of this understanding is the greatest fool in trying to understand the Bhagavad Gita. And strongly यो कुरा बोलेर यहाँको पर्पट सकाउनुहुन्छ। सो हामी यहाँभन्दा अगाडि जाउँ कि आजलाई यहीँ रोकौँ, के भन्नुहुन्छ?
आज यति नै गरौँ प्रभु, हामी 9 9 10 10 जति बजिरहेको छ।
ओके, 9 भइसक्यो त्यही त, हुन्छ
बरु एउटा चाहिँ थोरै एउटा केही कसैको मनमा केही छ क्लियर गर्नुपर्ने भने थोरै 5 मिनट।
एउटा प्रश्न प्रभुजी, जस्तै भगवानको गुण जुन पराशर मुनिले दिनुभयो त्यसमा चाहिँ जुन रिनाउन्सिएसनको कुरा छ, वैराग्य हामीले चाहिँ के भगवानको यस्तो वैराग्य छ कि हामीले भगवानले भक्तलाई छोडिदिनुहुन्छ भने त्यो वैराग्य मान्ने हो कि त्यो वैराग्य त्यसलाई कसरी बुझ्ने?
हजुर प्रभु।
भगवानको वैराग्य छ तर भगवानको गुणहरूको वैराग्य हो कि भगवानले चाहिँ भक्तै त्याग गर्ने सक्ने वैराग्य कसरी बुझ्ने?
यस्तो छ, भगवान्ले भक्तलाई कहिले पनि त्याग्नुहुन्न प्रभु। खासमा त्यो
त्यही भएर।
भक्तलाई मात्रै त्यस्तो महसुस भएको होइन, भगवान्ले मलाई त्याग्नु भएको छ भनेर। भगवान्ले त्याग्नु भएको हुँदैन, सर्टेन एउटा टाइमले गर्दाखेरि मात्रै रिलेटिभ भएको हो। चैतन्य महाप्रभुको पास्ट टाइममा एउटा कुरा आउँछ, एउटा डिसाइपललाई चैतन्य महाप्रभुले भन्नुहुन्छ म तिमीलाई भेट्दिनँ अब, अर्को 10,000 वर्षसम्म भेट्दिनँ भनेर भनिदिनुहुन्छ। तै पनि ऊ खुसी हुन्छ कि, किनकि 10,000 वर्षपछि भेट्नुहुन्छ भन्ने उसलाई आश हुन्छ क्या त्यो। सो यो टाइमको मात्रै कुरा हो डिभोटिज र भगवान्को बिचको कुरा गर्दाखेरि चाहिँ। सो रिनाउन्सिएसन चाहिँ फेरि एट the same time भगवान्सँग यो पनि रिनाउन्सिएसन छ कि भगवान् भक्तलाई पनि त्याग गरिदिन सक्नुहुन्छ फिजिकल्ली या अरू केही तरिकाले चाहिँ विदिन the heart होइन। भगवान् चाहिँ भक्तहरूको हृदयमा चाहिँ जहिले पनि बस्नुहुन्छ होइन, तर भगवान्ले त्याग्न पनि सक्नुहुन्छ। त्यसैले त उहाँलाई भगवान् भनिएको नि, फुल क्वालिटिज। नभए आधा मात्रै रिनाउन्सिएसन भयो भने त भगवान् भएन नि त होइन। सो त्यो क्वालिटी छ, तर उहाँले त्याग्नुहुन्न कि
भनेको क्यापेसिटी छ तर त्यो एक्सर्साइज गर्नु हुँदैन, त्यो क्यापेसिटी छ, एक्सर्साइज गर्नुहुन्न।
क्वालिटी चाहिँ छ, क्यापेसिटी क्यापेसिटी चाहिँ छ।
जस्तै हाम्रो सन्यासीहरू हुनुहुन्छ, बच्चा बनाउन सक्नुहुन्छ तर लिनु हुँदैन, क्यापेसिटी छ बडीमा तर गर्नुहुन्न।
भने भगवान्को त्यो गर्नु हुँदैन, त्यसमा ढुक्क भयो भने त भगवान्ले त्याग्नुहुन्छ, फेरि सुरुको च्याप्टरबाट त्याग्नुहुन्छ भन्नेतिर गयो भने त फेरि गाह्रो भयो। ल खुसी लाग्यो।
प्रभु यहाँ चाहिँ जसरी श्रीकृष्ण अरे अर्जुनले चाहिँ श्रीकृष्णलाई गुरु मानेर विभिन्न सल्लाहहरू लिइरहनु भएको छ, आफ्नो कन्फ्युजनको कुराहरू सेयर गरेर मार्ग खोज्दै हुन्छ। हामीले अहिले भौतिक जगतमा हेर्ने हो भने अत्यन्तै धेरै गुरु नस्वीकार्दा पनि गुरु बन्ने प्रयत्न गरेका सराउन्डिङ हामी भेट्छौँ नि प्रभु। जस्तै केही कुरा मेरो जीवनमा यो भयो के गर्ने होला भनेर एउटा समूह 50 जनाका बिचमा राखिदियो भने लगभग 50 जनाले नै सुझाव दिन सक्छन् क्या प्रभु, होइन? अर्काको लाइफका बारेमा चाहिँ होइन, लगभग सबै केही न केही सुझाव दिन सक्छन्। भनेको जसले केही पनि जीवनमा कुनै पनि कुरा त्यो अपनाउन आफ्नो जीवनमा आचार्यत्व ग्रहण नगरेको मान्छेले पनि त्यो गुरुत्व बन्ने चेष्टा र त्यो प्रयत्न चाहिँ कसरी गर्छ प्रभु? त्यो चाहिँ कसरी आउँछ? त्यो चाहिँ यो चाहिँ पुरै अज्ञानताको कारण हो या पूर्व समयमा चाहिँ ऊ त्यो बेलामा दिग्गज हुन्थ्यो र त्यसले सेयर गर्ने हो?
त्यो फिलिङ चाहिँ कहाँबाट आउँछ भन्नुभएको तपाईँले?
जस्तै सामाजिक सञ्जालमा कसैले केही पोस्ट गरेको हुन्छ, तल हेर्नु यति धेरै सुझाव आउँछ क्या, म कहिलेकाहीँ स्क्रिनिङ गर्छु होइन, यसो गरेको भयो भने यसो हुने होइन, म होस् अर्को होस् सबैको चाहिँ हरेकको त्यो कमेन्ट गर्ने र सुझाव चाहिँ अत्यन्त लगभग सबैले सुझाव दिन सक्छन् क्या।
इनहेरेन्ट क्वालिटी जस्तै भएर आएको है। सो यस्तो छ, सोल चाहिँ अब यसलाई चाहिँ एकदमै डिपर लेभलमा बुझ्नुहुन्छ भने चाहिँ सोल बाई नेचर नै सच्चित आनन्द हुन्छ कि प्रभु, होइन? जसमध्ये चाहिँ चित्त भने चाहिँ फुल अफ नलेज हो कि,
हो
सच्चित आनन्द होइन, सत is eternal, त्यसपछि चित्त भने चाहिँ फुल अफ नलेज अनि आनन्द भने चाहिँ ब्लिस। सो बाई नेचर छ नि सोललाई चाहिँ एकदम अल नलेजेबल हो कि ऊ, उसँग सबै नलेज छ के प्रभु। तर हामी चाहिँ यो मटेरियल बडीमा कभर भएका छौँ। तर त्यो फिलिङ चाहिँ जस्तै कि मान्छे कहिले पनि मर्न चाहँदैन, ऊ जहिले पनि आफूलाई युथफुल नै ठान्छ कि। अनि तपाईँ 50 वर्षको बुढा मान्छेलाई गएर सोध्नुहोस्, उसले युथफुलै ठान्छ कि, 16 वर्षकै जस्तो ठान्छ कि, होइन? अनि 30 वर्षकोले मान्छेले पनि म यङै छु, बुढो 30 वर्ष भइसकेको छैन भन्ने नै फिलिङ हुन्छ क्या। त्यो कहाँबाट आएको? त्यो पनि त्यहीँबाट आएको क्या, त्यो सोलको इन्नेट क्वालिटी हो क्या त्यो, होइन? कि त्यो आफूलाई जति बेला पनि इटर्नल भन्न ठान्छ, जति बेला पनि अल नलेजेबल। अनि त्यही चिज यहाँ देखा परेको डिपर लेभलमा जाने भने चाहिँ यही हो। अर्को चाहिँ के छ भने यो मटेरियल कन्सेप्ट, यसको दुईवटा आन्सर दिन खोजेको मैले। मटेरियल पोइन्ट अफ भ्यूबाट चाहिँ यो के भन्ने यसलाई सोसाइटल, यो सानैदेखि होइन समाजमा अब त्यो बच्चाले पहिलेदेखि नै सुन्दै आएका होइन, यस्तै के भन्ने फ्यामिली सर्कलमा, सोसाइटी सर्कलमा चाहिँ सबैले सबैलाई सल्लाह दिँदै आएका पहिलेदेखि क्या हाम्रो चलन हो क्या प्रभु यो, होइन?
हो,
सल्लाह, अनि त्यो नै संस्कार बन्दै आएको के, सानै बेलादेखि जे हामीले सुन्दै सिक्दै आएका छौँ होइन, अरूको देख्दै आएका छौँ, त्यही नै एउटा इम्प्रेसन भन्छ कि, इम्प्रेसन भनेकै संस्कार हो होइन। सो त्यो एउटा दुईवटा रिजन मलाई जहाँसम्म लाग्छ, यो मेरो ओपिनियन हो, यो चाहिँ मैले शास्त्रिक कतैबाट पनि अफकोर्स त्यो सोलवाला चाहिँ शास्त्रिकै भयो। सो यो मेरो अन्डरस्ट्यान्डिङ। हरे कृष्ण।
हरे कृष्ण। हुन्छ, हामी निरन्तर श्रृङ्खलाको आज हामी 8औं 9औं श्रृङ्खलामा पनि आज हामी थुप्रै कुराहरू जोड्यौँ। आज हामीले श्लोका नम्बर 10 सम्म हामीले वाचन गऱ्यौँ र केहीसम्म प्रभुले पनि थोरै मार्ग देखाउनु भयो हामीलाई अलिकति अलि गहिराइमा बुझ्नका लागि। आगामी श्रृङ्खलामा फेरि हामी शनिबार अमेरिकन समय शनिबार रातिको 8 बजे फेरि जोडिने नै छौँ। अध्याय 2 नै निरन्तरता दिनेछौँ। त्यतिन्जेलसम्मका लागि अब सुन्दै गर्नु, जोडिँदै रहनु होला। ल, हरे कृष्ण हरे कृष्ण
हरे कृष्ण हरे
कृष्ण हरे
कृष्ण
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 कृष्ण हरे हरे, हरे राम हरे राम राम राम।
कृष्ण कृष्ण हरे हरे, हरे राम हरे राम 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 हरे हरे। अनंत कोटि वैष्णव गुरुवृंद की जय।
जय श्रील प्रभुपाद की जय।
जय।